लिएर हामी देश र विदेशको यात्रा गरिरहेका छौँ। माता पार्वतीले जन्मिएको भूमि हो यो। यो भूमिलाई हरेक दिन म नमन गर्ने गर्छु, किनभने एउटी नारीमा कति शक्ति छ, एउटा नारीमा कति आफ्नो जीवनमा गरिरहेको हुँदैन। पर्वतको पाङ पुगिसकेको छैन, तर 3.5 वर्ष कान्तिपुर टेलिभिजनको धारावाहिक प्रवचनमा प्रत्येक प्रवचनमा मैले पर्वतको पाङलाई स्मरण गर्थेँ। यो पवित्र गण्डकी क्षेत्रलाई, मोदीबेनी धामलाई स्मरण गर्थेँ। आज यहाँ आउने सौभाग्य मिलेको छ। धेरै वर्ष पहिले कुस्माका एउटा दुईटा विद्यालयमा यस्तै हजुरहरू जस्तै विद्यार्थीहरूसँग केही बेर सत्सङ्ग गर्ने मौका मिलेको थियो। मोदीबेनी धामबाट यो पितृपक्षको पावन अवसरमा निमन्त्रणा प्राप्त भयो, यहाँहरूको बीचमा हामी आयौँ। आज यो शिवालय बहुमुखी क्याम्पसका +2 र ब्याचलर लेभल पढिरहेका मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूसँग, म पहिले भौतिक विज्ञानको विद्यार्थी थिएँ, फिजिक्स पढ्थेँ। पछि यदि ईश्वर छ भने यो अद्भुत जगत, यो ब्रह्माण्डलाई बनाउनेवाला अदृश्य शक्ति छ भने मैले अनुभव गर्नुपर्छ, उसलाई मैले खोजी गर्नुपर्छ भनेर म धेरै सन्त धाम तीर्थहरूमा गएर साधना गर्ने, अध्ययन अनुसन्धान र खोज गर्ने प्रयास गरेँ। नियत राम्रो भयो भने नियतिले कहिल्यै धोका दिँदैन। नियत राम्रो हुनुपर्छ, व्यक्तिलाई सफलता प्राप्त हुन्छ। म यहाँहरूलाई आफ्नो शक्तिसँग अलिकति परिचय गराउन चाहन्छु, यहाँहरूभित्र अन्तर्निहित शक्तिलाई। एउटा मान्छेको मस्तिष्कमा 1 देखि 15 खरबसम्म न्युरोनहरू हुन्छन् र एउटा न्युरोनमा 5वटा कम्प्युटर बराबरको शक्ति अन्तर्निहित छ। यदि 15 खरब न्युरोन छन् भने हाम्रो एउटा मस्तिष्कले कति कम्प्युटरको काम गर्न सक्ने रहेछ? भाइ बहिनीहरू सबैले भन्नुहोस् त, इन्टु 5 गरेर 75 खरब कम्प्युटरले काम गर्न जति एकैचोटि गर्न सक्छ, त्यति कार्य हाम्रो मस्तिष्कले एकैचोटि गर्न सक्छ। अचम्म छ, मान्छे आफ्नो शक्तिलाई चिन्दै नचिनिकन, आफ्नो अन्तर्निहित शक्ति र प्रतिभासँग परिचित नभइकन संसारबाट बिदा हुन्छ। बाँच्न नपाइकन संसारबाट मान्छे पल पल मरिरहेका छन्। जिउन जानेका छैनन्, जिउने कला थाहा छैन, मुस्कानको रहस्य थाहा छैन, खुसी कहाँबाट आउँछ यो थाहा छैन। खुसीको अनुभव गर्ने हो, आनन्दको अनुभूति गर्ने हो भने सेवाको भावना राख्नुहोस्। मात्र सोच्नुहोस् एकचोटि, सेवा गर्नु त धेरै परको कुरा, धर्मले कल्पना मात्र गर्दा पनि तत्क्षण शान्ति प्रदान गर्छ। बाटोमा लडेर कोही असहाय व्यक्ति सहायता हजुरले अस्पताल लैजानुभयो, अरू केही साधन थिएन। दृष्टिविहीन व्यक्ति होस्, अपाङ्गता भएको व्यक्ति होस्, बाटोमा असहाय भएको बेला हजुरले उसको बैशाखी बनिदिनु भयो, उसको लाठी बन्नुभयो। सेवाको कल्पना मात्र गर्दा पनि मनमा शान्ति प्राप्त हुन्छ।